यहाँनिर मार्क गरी हेरौँ ल, यहाँनिर हेरौँ यहाँ के के न्युजहरू आयो। अपर तामाकोशी हकपत निष्कासन अनुमति प्राप्त। ल हेर्नुहोस्, अब शिवश्री हाइड्रो पावरलाई तपाईँले यो पोइन्ट अफ टाइममा सम्झिरहनु भएको छ भने तपाईँले एक्सपेक्टेसन गरिरहनु भएको छ बढ्छ भनेर। अपर तामाकोशी त यो पोइन्टमा न्युज आएर रहेछ नि त अनुमति प्राप्त भएको। त्यसपछि अनुमति पाएदेखि घट्या घट्टै भयो। ल हेर्नुहोस् त, बुक क्लोजरको एक दिन अगाडिसम्म। के बुझ्नुभयो मैले के भने?
बुझिसक्यो।
त्यो के भएको भन्दाखेरि अपर तामाकोशीको राइट आउँछ भन्ने हल्ला अगाडि चलिसकेको थियो क्या, 1:1 राइट आउँछ भनेर। इभन हाम्रो कुलमान घिसिङ सरले पनि यसलाई राइट दिनुपर्छ अनि यसको यसरी मिलाउनु पर्छ भनेर इन्टरभ्यू दिँदै हिँड्नु भएको थियो। त्यो राइट आउँछ भनेर भन्दा बढ्ता अगाडि बढिसकेको थियो क्या, अगाडि नै 900 पुगिसकेको थियो क्या यो। अनि मान्छेले हिसाब गरी हेर्दाखेरि राइट आउने बेलासम्म, अनुमति पाउने बेलासम्म ओभर प्राइस भइसकेको थियो क्या। अनि राइट पाएर पनि यो कम्पनी यो प्राइसमा किन्नु ठिक छैन भनेर मान्छेले एनालाइसिस गरिसकेका थिए। त्यही भएर राइटको न्युज आएपछि बढ्नुको सट्टा उल्टा घट्यो कि। त्यही भएर राइटको न्युजले बढ्छै भन्ने जरुरी छैन नि, हुने भए भए त्यही पनि बढ्नुपर्ने हो नि। हेर्नुहोस् न, अनुमति यहाँ पाएको हो नि उसले, होइन र? बुझ्नु भएन? तर यो त कतिमा 500 चान्चुनमा अहिले अनुमति पायो, तर यो कम्पनी अलरेडी नै हल्ला फिजेर मार्केटमा 900 पुगिसकेको रहेछ नि त अगाडि नै। अगाडि 900 पुगिसकेको, चाहिने भन्दा ओभर भ्यालु अगाडि भइसकेको कम्पनीहरूको राइट सेयर आइहाल्यो भने पनि त्यस्तो कम्पनीहरूको प्राइस अप्पर मात्र होइन। तपाईँ एनएचपिसी हेर्नुहोस्,